ओए तान, यो काटेपछि के हुन्छ भने पछि राम्रो पलाउँछ क्या। ल जा जान, जान घोडो आयो ल।
ठ्याक्कै काटिदिनु
So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि new day new vlog. So आज चाहिँ भ्लगको पुरै मौसम हेर्नु त पछाडि एकदमै लास्टै पानी परिरहेको हाम्रो गाउँतिर चाहिँ। सो हिजोको भ्लगमा पनि देखिसक्नु भयो होला र आजको भ्लग पनि ट्याक्क मौसम उताको भ्यू अनुसार माथि डाँडामा हेर्न सक्नुहुन्छ, दामी चलिरहेको छ मौसम। म चाहिँ यता आएको थिएँ मिलनको घर, यसो घुमफेर गर्दै गर्दै। अघि त पानी परिरहेको थियो लास्टै, तर अहिले चाहिँ परिरहेको छैन कि। अब हेरौँ के छ बाबु, सुतेर उठ्यो केटो भर्खर, मोज छ कि बत्ती छैन, काम छैन, त्यही भएर मस्तसँग सुत्यो बस्दियो। म चाहिँ काममै थिएँ, हातको नङहरू पुरै हात यस्तो छ पुरै नै, यो हात यस्तो छ, यो कालै कालो छ कि।
ए भाइ, भोलिको इक्जाम छ, जिन्दगी के छ।
भर्खर काम गरेर आएँ त मैले स्ट्रगल। हेर्दाखेरि बिरङ्गी लागेको छ यो कुकुर, हेर त यो पाले कि नबने कि काहीँ धपा भने। ओ my God, A cook man हेर त, ए बम बहादुर कुक म्यान। यता हेर त बाबु, यता हेर त एकचोटि, हेर्न भने यता हेर्न, यता वा ल अन्डा बनाउला कुकम्यानले। ल ल बना। ए हाम्री भाउजू, खै भाउजू यता हेर त, ए तिम्रो अनुहार देखाइ केही भलक बाहिर लैजान्छ। ल हेलो गाइज भन न।
Hello guys.
ल पछि बाजे खोजी खोजी हेरिदियो नि, काममा मेरो अनुहार आयो नि। ल ठिक छ। ल घोडो आयो। ल ल गाइस, म चाहिँ कहाँ जान लाग्यो भन्दा ऊ त्यो माथि जान लाग्यो, किन भन्दाखेरि यो कन्टेन्ट बनाउनको लागि भनेर माथि जान लाग्यो। पछाडि गुलेली छ मेरो, माथि जाऊँ अब ऊ त्यहाँनिर मोबाइलको स्ट्यान्ड राखेर आउँछु म ट्याक्कै पहिला सुरुमा। ल सो गाइज, हामी चाहिँ अहिले ऊ मिलनको बाख्रा हेर्नलाई माथि आएको छु हल्का, मिलनको घरभन्दा माथि। सो पानी परेर पुरै यस्तो बबाल भए। ऊ यहाँ बाख्रा चाहिँ तल चढ्दैछन् मुनि मुनि। मेरो बाख्रा पनि थियो, छन् त थियो एउटा घरमै होला, अब ल्याउनु हुन्थ्यो तर के गर्ने अब थाहा भएन होइन। कि लैजा मिलन उता न छोडिदिए, अझ फेरि काम हुन्छ कि यसो न त उतातिर लगाउनु हुन्छ। मेरो फेरि धेरै छैन, दुइटा मात्रै एउटा सानो बोके छ, पाठा मात्रै छ कि मेरो। यिनीहरू चाहिँ ऊ घाँस काटिदिइरह, मजाले चरिरहन् ऊ उता मिलन। अरू चाहिँ आज त दामी मौसम पनि एकदम बबाल देखिरह, एकदम रमाइलो देखिरह भनौँ होइन, किनकि पानी पनि छैन, बादल पनि लाहा, जे होस् एकदमै रमाइलो। म चाहिँ कन्टेन्ट बनाउनलाई यो गुलेली छ हातमा, स्ट्यान्ड क्यामेरा सबै उ गरिरहेको थिएँ, बनाइरहेको थिएँ, यसो भ्लग पनि बनाउँदै गरौँ भनेर। सो अन्तिमसम्म हेर्नु होला, भ्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अब यस्तै यो गाउँघरतिरको भ्लग आइ नै रहन्छन् डेली न, सो हेर्दै गर्नु होला सबैजनाले। ल गाइज, हामी चाहिँ अब बाख्रा हेरेर पनि अब यसो घरतिर जानु पऱ्यो होइन। बाख्रा हानिसकेको छ मिलनले, ट्याक्क छु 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 जा जान, जानु जानु के हुन्न, त्यो एङ्गल भयो भने भइगयो। छु आ मुनि आ ल, कस्तो हेर त यो लडिरहेको मसँग मासला खसियो क्या यो, त्यही भएर त लड्दो रहेछ त यो। छु हिँड्न, हिँड अगाडि हिँड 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 छिटो हिँड। ल गाइज, बाख्राको लागि हल्का यो हाँगो तान्नु पऱ्यो यो, किनभने यो काटेपछि के हुन्छ भन्दाखेरि सकिन्न के यार भाइ, कहाँ यो तानेपछि होइन, काटेपछि पछि फेरि तान्तो पनि तान्नु त हल्का, पहिला हात लगा,
दुईजना अलि देख्छ, अलि
ओ त्यतिकै तान्न, ओए तान। यो काटेपछि के हुन्छ भने पछि राम्रो पलाउँछ क्या। ल ठेकै दिनु काट्न, अँ काट।
ठ्याक्कै काटिदिनु भने यति काट्यो
यो अहिले काटिदिएपछि हाँगो पछि राम्रो तरिकाले फेरि आउँछ क्या यो, त्यही भएर काट्ने चाहिँ हाँगाहरू। ल भयो, अझ एक साटान
लागिरहेन।
यता यता एक साइडबाट हान्न, उल्टेर ध्यान, ओइ बिस्तारै आँखामा लाग्ला फेरि। ल मुनि जा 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 जा, ओइ लोटाउलास् मलाई फेरि, मलाई लोटाइदिने यस्तो हान खा, चट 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 हेर यस्तै चल्न राखन्। सालाल बगाने पा, बिस्तारै काट बाबु, लोड्लास फेरि, लोड्लास लोटेपछि फेरि। अब हामी चाहिँ के हो भन्दाखेरि अब यो बाख्रा भयो होइन, अब चाहिँ यहाँदेखि हामी सिधा बजारतिर जानुपर्छ। आज चाहिँ बत्ती सत्ती पनि छैन कि, अघि गयो बत्ती हाम्रो यता गाउँतिर। सो अहिलेसम्म पनि आएन बत्ती, किनकि अघि पानी परिरहेको थियो नि त, त्यही भएर। सो हाम्रो केही पनि बत्तीको पनि टेन्सन छैन, किन मोबाइलमा पावर ब्याङ्क सावर ब्याङ्क हुन्छ हामीसँग, चार्ज भइहाल्छ। सो अब एकचोटि मिलनले बाख्रा एकचोटि अघिदेखि खोलेको थिएन कि यसको बाख्रा चराउनु ल्यायो। अब हामी पनि गयो ल मन, यस्तो हेर्नु त पछाडिको भ्यू एकदम बवाल, एकदम अर्कै भाइब्स आउँछ कि यता, यस्तो यस्तो पुरा हरियो हुन्छ कि अब यो डाँडातिर पनि एकदम रमाइलो हुन्छ कि। सो बाख्राहरू यति छोडिदिन्छौँ हामी, जान्छौँ। अहिले भाउजू आएर चराउँछन् फेरि। जाम बाबु जाम बिस्तारै, ल यो बिस्तारै, नतान्नु त्यो नकाट। ल यो समय सक्दै छाडा लगाएँ, हिँड तँ अगाडि हिँड्नु म आएँ। ल बाख्रा तिमीहरू चढ्दै गएर हामी आयौँ है, अब पछि हामी आउन्नौँ। ल गाइज हामी चाहिँ पहिला आइरहन्थ्यौँ नि यो पसलमा, अस्ति मैले एउटा भ्लगमा पनि हालिरहेको थिएँ बनाउला, यो आज रेडी भएर यो पसल हिजो त हिजो अस्ति भइसक्यो। ट्याक्क लाएर यस्तो बनाएको पुरै पहिलाको भन्दा एकदम बबाल देखिरह पसल। पछाडि फेरि ग्यालरी छ कि, ट्याक्क ग्यालरीको तिनी बस्न पनि मिल्छ, तर हल्का ठाउँ हल्का स्पेस कम भइरह, पछाडिपट्टि मोरी छ। सो केही छैन, हामी चाहिँ हल्का केही यस्तो नास्ता सास्ता खाम बनेर आयौँ, तर बनाउने जस्ता छैनन्। अब यो साउ बसिरह एउटा, यो अब हाम्रो दादा हो यो, हामी त दादै भन्छौँ यसलाई, तर बानी चाहिँ एक नम्बर चुतिया, एकदम हरकत देखाउने होइन। अनि यस्तो छ केटाहरूको। सो केही छैन, अब जाम, यता बत्ती सत्ती केही छैन, उतासम्म जाम्ला भएपछि, नत्र भने घर जाम्ला, हो कि नै गाइस? ल साउ हेर न अगाडि
ए नवीन कोल्यारे 2 लाखमा कोको भन्छ
के भने नि कुकुरम्यानले, कुकम्यान हो कुकुरम्यान हो
चाउमिन पनि बसिरहलान्।
क्या त पट्कियो न यार। ल डल्ली बहिनी हेलो गाइज भन्न।
कराइदिएर
ल ऊ अर्की डल्ली हाँस्दिन्छ यो। सो गाइस म चाहिँ अहिले चाहिँ घर आइसकेँ होइन, घर आएर पनि भोक लागिरहेको थियो, नास्ता अब चाउचाउ ऊ बनाएर रहेछ कि चना बनाएर रहेछ। सो नास्ता सास्ता खान्छु म। अब काम भनेको बत्ती पनि भर्खर आएर रहेछ, थाहै नपाएको मैले। अब चाहिँ बत्तीको पावर पनि छैन अहिले, खासै त मिलमा त काम छैन मेरो, बुङ्गुरलाई भात सात ल्याउने हाल्ने, अब काम त त्यस्तै हो। अघि उता गएको थिएँ मिलनकोमा, अब त्यो हल्का हल्का रमाइलो गरियो। सो अहिले चाहिँ अब खास मौसम पनि क्लियर आइरह, त्यस्तो मौसम पनि केही छैन। सो अब यसपछि चाहिँ म नास्ता सास्ता खाएर बुङ्गुरलाई भात सात हाल्छु त्यसपछि। ल सो गाइज यी मेरा फ्यानहरू हो किन, मेरो फ्यान हो कि नै, तँ हो कि नै फ्यान? यी मेरा भिडियो हेर्दा लागेर ठ्याक्कै हो कि नै, दामी लाग्छ कि नै मेरो भिडियो? सधैँ हेर्दा कि आज मात्रै हेर्दा हो? ल छोटा फ्यान मेरा, हेन्चे गर नि त केटा, ल हेन्चे है, फेरि हेर्नु है, खै पप्पी गरौँ, खै तिम्रो पनि हात देऊ। ल मेरो फ्यानहरू बाबु, यो मेरो भतिजो कि नै, यो दुवै भतिजो नि मेरा। मेरा होइन के तँ भतिजो तिम्रो दुइटा मेरा फ्यानहरू उनीहरू तिनीहरू मेरा। ल गाइस आरु फोक्ला खानु पऱ्यो, अब चाहिँ मस्तोसँग धुनु पऱ्यो। आजभोलि आरु फोक्लाको सिजन हो नि त, त्यही भएर आरु फोक्ला खानु पाइन्छ। आरु फोक्लाको सिजनमा आरु फोक्ला खानु नखाएर के खाने हो र होइन?
हाम्रो भिडियो रिपोस्ट नगरिदिने, एउटा त केटीको भिडियो रिपोस्ट आज हेरेको सब रिपोस्ट।
पावर छैन अहिले होइन? पावर छैन भनेपछि राति बिस्दिनु भोलि बिहान।
ल गाइस अब चाहिँ आरु फोक्ला खाइयो, अब म भात ल्याउनु जान्छु। यहाँ तिनटै बाल्टिन भरिरहेको रहेछन् क्या, यसमा हाल्नुपर्छ। हो तेरिकी, ल मस्तसँग हालिदिएँ। त्यसभन्दा पछि चाहिँ अब चाहिँ यो तल बजार पनि जानुपर्छ कि मलाई भात लिन, बजार पनि जान्छु म भात सात लगाउन। बत्ती पनि आउनु त आएर रहेछ, तर अहिले बत्तीको पावर नभएर काम केही छैन।
मलाई किन देखाएको?
उज्जा अलच्छिनी आएपछि भ्युज डाउन हुन्छन् मेरा। यहाँ न बाबु आन, यहाँ न, यहाँ न, यता आन, कस्तो भएको छ यो, आ आइज, आ आ मारी खेलु आ तर म कसम आफू लुटी गएपछि कस्तो रड्दिया हो यार। मेरो साइकलको हालत यस्तो छ यार गाइज, के गर्ने होइन, यो पुरै यस्तो भइसक्यो यार। यसको तलको अरू त केही भएको थिएन, चोइन छैन यसको, चोइनको भाँची आयो यताको, अरू त केही भएको छैन यार, नयाँ ह, कोही किन्ने भने भनिहाल्नु, म बेचिदिन्छु, सेल हानिदिन्छु फ्रीमा, फ्रीमा सेल हानिदिन्छु। यो चाहिँ मेरो यो अर्को पनि छ क्या यता फेरि, दुइटा हान, दुइटा दुइटा हान साइकल, एउटा यो, तर कामको कुनै छैनन्।
ल फाइनली गाइस हाम्रो केटाहरू आएछन्। आओ केटा बस, खै आरु बोक्लाई निकाल त हेरौँ, बस। कहाँदेखि आयो?
कालापानी।
कालापानी।
कालापानीबाट आरू बोकेर आया।
कालापानीबाट आरु बोक्ला खानको लागि मेरा भाइहरू आए होइन। झोलामा खोल बाबु खोल, म धेरै खाने होइन, एक दुईजना मात्रै यस्तो ट्याक्कै राम्रो होइन, हुन्छ कि नै? फेरि दाइले खाइदियो त भन्न होइन।
नाइ।
ल हो ल, यस्तो यस्तो काँचो काँचो, धेरै पाएको पनि खाने होइन हौ, यो रातो रहेछ। ल केटा यति खान्छु है। ल
लिनु न हजुर।
अरू लियो, एउटा मात्रै लिन्छु। ल ल केटा जा, यति खान्छु है।
ल अब हामी जान्छौँ।
ल जा, ल ल
ल bye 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 bye.
केटाहरूले आरु खोला दिएर गएछन्। आरु खोलाको टाइम हो यो सिजन हो, जति पनि आरु खोला खान पाइन्छ कि गाउँतिर। अनि आरु खोलाको टाइममा चाहिँ आरु खोला केटाहरू माथि डाँडा गएको थियो, ऊ त्यो पारिमा देखिरहेको नि डाँडा हो, त्यो डाँडादेखि आरु खोला टिपेर यहीँ ल्याएँ। त्यो राम्रो रहेछ, बिग्रिएर रहेनछन्। ल ल गाइस, अब चाहिँ म ट्याक्कै यिनीहरूलाई भात ल्याउन जान्छु बुङ्गुरहरूलाई। यो पानी पऱ्यो लास्टै फोहोर भइसक्यो कि, अस्तिदेखि पानी परिरहेको थियो कि लास्टै फोहोर पनि भइरह। सो केही छैन, भात ल्याऊँ। आजभोलि चाहिँ अब यो बर्खाको टाइम हो नि त, गाउँघरतिर पुरा हरियो हुन्छ कि एकदम बारीहरू, यस्तो हेर्दा पनि यस्तो रमाइलो लागिरह। ल म चाहिँ तल भात लिन जान्छु बाल्टिङमा, पसल पसल दुईवटा पसलमा भात लिन जान्छु। त्यसभन्दा ल्याएर हालेपछि अरू मेरो काम केही हुन्न कि सकिन्छ, त्यसपछि मैले कामै गर्नु पर्दैन, अब त्यति हो, अरू काम के छ फेरि हो त्यसभन्दा पछि। ल गाइस, मैले चाहिँ भात ल्याएर आइसकेँ होइन, सुरुमा यो भात ल्याएको छु, यो भात चाहिँ उयोलाई हालिदिन्छु। ल बाबु लास्ट कराइन्छ कि यो, ओइ तेरि पोख्यो, ओइ साले मज गर ल, तिमीहरू पनि खाऊ ल। त्यति हालिदियो यिनीहरूलाई इनफ हुन्छ क्या अहिलेको लागि। अब यहाँ दुइटालाई चाहिँ के हाल्ने हो भन्दाखेरि धुलो सुलो हाल्नुपर्छ। ओइ तल फालिहाल्यो, बन्दाको डब्बा थियो। अब चाहिँ एक बाल्टिङ भर्री अरू धुलो मिक्स गरेर यताको दुइटालाई हालिदिनुपर्छ, भात पुग्दैन नि त सबैलाई। अब ठुलो बाल्टिङमा ल्याउँछु म। चमेली चमेली। ल गाइस, मैले चाहिँ धुलो पनि ल्याइसकेँ होइन। अब यसलाई चाहिँ ट्याक लगाएर मिक्स गर्नुपर्छ। मिक्स गरिसक्यो भन्दा पछि चाहिँ तिनीहरूलाई हालिदिनुपर्छ क्या। यति हालेपछि इनफ हुन्छ अहिलेको लागि। यो त ढुटो हो क्या, ढुटो धुलो मिक्स गरेको। अब यतिको भए पनि इनफ हुन्छ यो दुइटालाई, धेरै चाहिन्न नि त। अब चाहिँ तिनीहरू बच्चा प्याउने पनि छन्, त्यही भएर हल्का राम्रोसित डाइट पेल्नुपर्छ। ओइ ल अब चाहिँ लिएर हालिदिन्छु, हाफ हाफ गर्छु पहिला। चमेली चमेली। ल यति हालेपछि थोरै लिन आउँछु बाँकी एक्स्ट्रा चाहिँ। भाँडाहरू चाहिँ यताउता फालिदिएर आउँछन् यिनीहरूले। ओहो आज सबै यता फालिदिए क्या। ओइ उता ल खा, उता उता जा है। ए मा कसम चिल्लो रहेछ यहाँ। हैट सवाला झन्डै म अहिले गइसकेको थियो। ल यिनीहरूलाई हाल्नु पर्दैन, यिनीहरूलाई त अघिदेखि टन्न हालिरहेको खान, त्यही भएर खासै हाल्नु पर्दैन। ल यति हालिदिएपछि इनफ हुन्छ। यसले पनि टन्न खाइहाल्यो। अब यसले पनि के भने यसले हो, यो केटी हो, यो बच्चा प्याउने हो यो। फेरि हालिदिन्छु नि त्यसलाई म, बाँकी बच्यो नि त थोरै, ए हालिदिन्छु। वेट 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 वेट, कस्तो ओए। अब यति हालेपछि बाँकीलाई इनफ हुन्छ। सो अब चाहिँ मेरो काम यति नै हो, यसभन्दा पछि त धेरै छैन काम, सकिसक्यो भनौँ। ल खा, फेरि खा, टन्न हालिदिएपछि ल तिमीहरू पनि खा। खै यो हरामी छ कि भाले होइन, भाले हल्का मायाको समय हरामी छ। अब यति भए त टन्न हुन्छ नि, इनफ हुन्छ। अब जस्तो काम यति नै सक्यो मेरो। ल गाइस, मैले चाहिँ ट्याक्क लाएर कामसाम सकेर पनि आइसकेँ होइन, कामसाम सकियो। अब काम अरू केही छैन मेरो। ट्याक्क आज चाहिँ कोठाबाट झाडझुड गरेर मैले बनाएको छु, कपडा सब उता मिलाएको छु नि त, कोही छैन, एक्लै छु म।
त्यही भएर उता पहिला भाइ थियो, भाइ पनि छैन आजभोलि, त्यही भएर म एक्लै छु कोठाबाट। त्यस्तै हो, सामान यहीँ छ, त्यो चार्जर हार्जर भइहाल्यो, केही छैन। ऊ यता ऐना आयो। सो अनि चाहिँ आजको भ्लग चाहिँ अन्तिमै गर्न चाहन्छु। सो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब त्यस्तो जान पनि कतै पाइँदैन आजभोलि, अब जति हो यतातिर बनाइन्छ गाउँघरतिर रमाइलो गरेको। सो बाँकी चाहिँ यति नै। I hope सबैजना भिडियो मन पऱ्यो होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग अन्तिमै गर्छु। धन्यवाद।